बढी भएपछि चाहिँ आफै बन्द हुन्छ। अब यो फेरि निकाल्यो भने फेरि काम लाग्छ, किनकि अब मोइस्चर कन्टेन्ट घट्यो। के अरे भाइ? So this is IoT based automated greenhouse. So first of all, नेपालको सन्दर्भमा हेर्ने हो भने सर, हाम्रो नेपाली किसानहरूले ग्रिन हाउस त बनाएका हुन्छन्, तर त्यसको सही सदुपयोग अहिलेसम्म गर्न सकेका छैनन्। अब उनीहरू ग्रिन हाउस त सामान्य खेतीपाती जस्तै गर्छन्, अनुमान अनुसार लाउँछन्। त्यसकारण अब ग्रिन हाउसभित्र चाहिने विभिन्न विभिन्न कन्डिसन जस्तै टेम्परेचरहरू, ह्युमिडिटी भयो, सोइल मोइस्चर भयो, लाइट इन्टेन्सिटी भयो, त्यो नपुग्ला। अब उनीहरूको अनुमान अनुसार त नहोला होइन। अब चाहे प्लान्टलाई चाहिने अनुसार उनीहरू थाहा पाउँदैन, उनीहरू मेजर नै गर्दैनन् त्यो प्यारामिटर्सहरू। त्यसकारण अब हामीहरूको प्लान्ट्सलाई न्युट्रियन्समा कुनै कुनैलाई नमिल्ला, प्रपर ग्रोथ अमाउन्ट नमिल्ला, प्रपर लाइट नमिल्ला, जसले गर्दा फोटोसिन्थेसिसमा पनि कम हुन्छ, ग्रोथमा बाधा आउँछ, प्लान्टलाई स्ट्रेस हुन्छ होइन, विभिन्न रोगहरू पनि लाग्ला। अब त्योहरू त्यसरी ह्युमन एरर बढी हुन्छ। अनि त्यस्तै एउटा ग्रिन हाउस चलाउनु पऱ्यो भने, लाइक एउटा ठुलै ग्रिन हाउस चलाउनु पऱ्यो भने यस्तै 20-30 मान्छेहरू चाहिन्छ एउटैलाई होइन। तर यो हामीले यो अटोमेटेड सिस्टम गऱ्यौँ नि सर, एउटै त्यस्तै 20-30 मान्छेको काम एउटैले गरिरहेको हुन्छ, एउटै मसिनले। अब यो
जसरी यो दुईवटा भयो, हाम्रो सेन्सरले हामीहरूको सेन्स गर्छ। जसरी यो एउटा सोइल मोइस्चर भयो, यसले हामीहरूको सोइलमा भएको पानीको अमाउन्ट चेक गर्छ। अब कति पानी चाहिन्छ, कति के गर्नुपर्ने भनेर यसले आफै चेक गर्छ। अब हामीले यसलाई भित्र पानीमा पसायौँ भने यो मोटर आफै बन्द हुन्छ। अब पानीको एमाउन्ट मिल्यो नि त, मिलेपछि मोटर आफै क्लोज भयो। अब हामीले फेरि निकाल्यौँ भने यो मोटर आफै अन हुन्छ। अनि त्यो चेक गर्न हामीले प्रपर अमाउन्टमा हाम्रो यहाँ पानी हालिन्छ। अब अर्को भनेको यो डिएचटीले हो। डिएचटीले चाहिँ भनेको हामीहरूको टेम्परेचर अनि ह्युमिडिटी चेक गर्छ, लाइक यो मोटर। अब यो डिएचटीले हामीहरूको टेम्परेचर र ह्युमिडिटी चेक गर्छ। अब हामीहरूको जाडोको मौसममा पनि अब बाहिर चिसो हुन्छ, प्लान्टहरूलाई त तातो चाहिन्छ नि त, तातो चाहिन्छ। अब त्यसको लागि चाहिँ हाम्रो डिएचटीले एउटा बल्ब युज गर्ने होइन। अब यो बल्बले हामीहरूको होल सिस्टममा चाहिँ हाम्रो तातो टेम्परेचर मिलाएर राख्छ। अब तातो धेरै भयो भने पनि गाह्रो हुन्छ। अब त्यसलाई मिलाउनको लागि हाम्रो ह्युमिडिटीले यहाँ पङ्खा अन गर्छ। अब पङ्खा अन गरेपछि यहाँ सबै प्रपर वेमा हुन्छ, अनि यहाँ हामीहरूको तातो पनि हुन्छ, यहाँ हामीहरूको चिसो पनि मेन्टेन हुन्छ प्रपर वेमा।
उसलाई प्लान्टलाई चाहिने ट्याक्क वातावरण ट्याक्क मिल्ने।
अनि यसको एडभान्टेज भनेको चाहिँ हजुर, अनि यसको कारणले चाहिँ हाम्रो प्लान्ट पनि प्रपर वेमा ग्रो हुनसक्छ, अनि हामीहरूको प्रपर वेमा सबै मेन्टेन पनि हुनसक्छ।
कति कतिको तातो, कतिको चिसो।
मान्छेले बसी बसी हामीहरूको यो आफ्नो पुरै सिस्टमलाई हेर्न पनि सक्छ। अनि बसी बसी मान्छेले केही गर्नु पर्दैन, हाम्रो पुरानो अपडेट पनि लिन सक्छ, अहिले प्रेजेन्ट अपडेट पनि लिन सक्छ, सबै गर्न सकिन्छ।
घटाइदिन्छ सर। अब हामीलाई कीटनाशक औषधिहरू लाउनु पनि जानु पर्दैन। यहाँ हामी प्लान्टहरू पनि यतै क्यामेराहरू, सेन्सरहरूबाटै मोनिटर गर्न सक्छौँ, जस अनुसार चाहिँ अब चाहिएको बेला यतै आफ्नो अटोमेटिक पेस्टिसाइड्सहरू पनि हालिदिन्छ। कति राइट अफ यो हाम्रो ग्रिन हाउसभित्रको प्लान्ट्सहरूलाई पनि डिजिज, पेस्टहरू चाहिन्छ। यो अहिलेको हजुर सर, अहिले अनि सर यसको अर्को सबभन्दा राम्रो फाइदा भनेको यसलाई लार्ज स्केलमा फैलाउन पनि सकिन्छ।
हजुर,
अहिले लङ टर्मको लागि चाहिँ सस्तो, सर्ट टर्मको लागि मान्छेहरू हेर्छ होइन, धेरै महँगो लाग्ला, तर होइन लङ टर्मको लागि हेर्ने भने यो ओभर सस्तो हुन्छ सर। यही हो यसको धेरै मुख्य फाइदा।
अब यसले हामीहरूको लेबर खर्च पनि मिलाइन्छ, हामीहरूको एनर्जी वेस्ट पनि हुँदैन। अनि प्रपर वेमा अब के भन्छ, हामीहरूको एनर्जी वेस्ट हुँदैन, हामीहरूको सेल्फ त्यो पैसा पनि धेरै खर्च हुँदैन। अब त्यो लेबरहरू पनि।
सुरुमा लगानी हुने ठाउँ भेला गरेको नाप्नु हुन्छ। ल ठिक छ, ल
All the best, all the best.
All the best है।
Explain it nicely to judges. Judges are coming on the way.
यो हाम्रो प्रोजेक्टको नाम चाहिँ IoT based automated green house हो। अब तपाईँहरूलाई थाहा, automated green house,
IoT base automatic.
green house सबैलाई थाहा छ। अब हामी नेपालको सन्दर्भमा हेर्ने भने नेपाली किसानहरू सबैजनाले ग्रिन हाउस त बनाउनु भएको छ होइन, तर त्यो ग्रिन हाउस बनाए पनि त्यसको सही सदुपयोग अहिलेसम्म हुन सकेको छैन। उनीहरू।
So it is used for measuring earthquake, how much magnitude earthquake we have. So it will work like this. We will pull this paper down and
What the name of this bottle?
It's Woke bottle, so there's two mouths. This liquid is called inlet and it is called outlet.
And as we all know that we suffer from this morning.
What kept here?
We keep dilute hydrochloric acid and calcium carbonate. We keep calcium carbonate in crystal form and dilute hydrochloric acid in liquid form.
Belonging to which class?
We are from grade 10 and grade 9.
Equations taught or not taught? What's the equation, please?
CaCO3 and dilute hydrochloric HCl.
And the result is?
CaCO3 and H2O plus.
I have heard it, but I know
O plus.
Light going through a certain path. As it has a certain path that it goes to, that's why it shows
Sound wave? Sound wave? It also goes in a certain path.
Because it has
Sound wave has no frequency.
But it is But sound more that like it has more factors that makes it more.
Every wave has frequency. Due to some specific particular properties, it is separated from that. Called actinide series and lanthanide series.
Switch use गरेर हामीले एयर युज गरेर यो मटेरियल्सहरू सर्ट गर्नुपर्छ।
एउटा अहिलेको लागि सुरुवात।
बल्बहरूको थ्रेसहोल्ड प्यारामिटर भन न। We are Samyak Rai.
And I'm Afrin Khatun.
Together we are representing Nepal Queens School in Miss Lake Manmaya Rai Inter School Science Exhibition, and this is our project.
And our project name is IoT based automatic greenhouse.
So तपाईँलाई ग्रिन हाउसको बारेमा थाहा छँदैछ होला, तर अब नेपालको सन्दर्भमा हेर्ने भने किसानहरूले ग्रिन हाउस त बनाएकै छन्, तर त्यसको सही सदुपयोग अहिलेसम्म हुन सकेको छैन। उनीहरूले ग्रिन हाउस बनाएको छ, तर त्योभित्र कसरी प्लान्ट ग्रोथको लागि इन्भाइरोमेन्ट कसरी बनाउँछ त्यो जानेको छैन। उनीहरू विभिन्न प्यारामिटर जस्तै टेम्परेचर भयो, हाम्रो ह्युमिडिटी भयो, सोइल मोइस्चर भयो, उनीहरू मेजर नगरिकन उनीहरू आफ्नो अनुमान अनुसार बढी पानी हालिदिन्छन्, कहिले कहिले कम पानी हालिदिन्छन्, कहिले पेस्टिसाइड्सहरू बढी हालिदिएला, कहिले कीटनाशकहरू कम हालिदिनुहुन्छ होला, कहिले बढी लाइट दिनुहुन्छ होला, कहिले कम। त्यसकारण हाम्रो यो प्लान्ट्सहरू होइन आइडियल इन्भाइरोमेन्टमा बस्दैनन् अनि उनीहरू कुनै कुनै कुहिएको अवस्थामा भेटिन्छन्, कुनै कुनै मरेको अवस्थामा भेटिन्छ। अनि ह्युमन एरर बढी हुने भएको छ अहिले नेपालमा ग्रिन हाउसको। अब
अनि त्यो सबैलाई मेन्टेन गर्नको लागि हामीले यो यति सिस्टम बनाएको छौँ। अनि यसले चाहिँ होल सिस्टमले चाहिँ यति हाम्रो पुरै यहाँ ग्रिन हाउसलाई मेन्टेन गर्न सक्छ। किन अब जसरी स्टार्टिङमा चाहिँ इनपुट चाहिँदाखेरि चाहिँ हाम्रो यो दुईवटा इनपुट लिन्छ, हाम्रो यो दुईवटा डिभाइसले, जस्तो एउटा सोइल मोइस्चर भयो, हाम्रो सोइलको एमाउन्टहरू चेक गर्ने, सोइलमा भएको पानीको एमाउन्ट चेक गर्ने। अनि यो डिएसटीले चाहिँ हामीहरूको तापक्रम कति छ अनि ह्युमिडिटीको लागि कतिको चिसो ताप चेक गर्छ होइन। अब यो हामीले सोइल मोइस्चर हामीहरूले अब कसरी चेक गर्छ भन्दा अब धेरै पानी हुनुभयो भने पनि हामीहरूको प्लान्टहरू बिग्रिन सक्छ, हाम्रो स्ट्रक्चर बिग्रिन्छ, हाम्रो प्लान्टको हेल्थ बिग्रिन्छ। अब त्यो हाम्रो थोरै भयो भने पनि हाम्रो प्लान्टहरू सुक्न सक्छन्। त्यही भएर हामीले जब यो हामीहरूको सोइल मोइस्चरमा पानी ठिक्क पुग्छ त्यतिखेर चाहिँ हाम्रो यो मोटर अफ हुन्छ। अब जब पानी हुँदैन त्यतिखेर चाहिँ हाम्रो यो मोटर आफै अन हुन्छ। अब अन भएपछि यसले हाम्रो पानी फ्लो गर्छ। अनि पानी फ्लो गरेपछि हाम्रो प्रपर एमाउन्टमा छ। अनि पानी हालेर अब त्यसको लागि चाहिँ मोटर हाम्रो सोइल मोइस्चरले चेक गर्छ। अब हामीहरूको तापक्रमको लागि चाहिँ हाम्रो अब तापक्रम त भन्नु मिल्दैन, तापक्रमको लागि चाहिँ अब हामी मोटरले चेक गर्छ। अब हामीहरूको भयो अर्को हिटनेसको लागि, अब टेम्परेचर मेन्टेन गर्नको लागि हामीले यहाँ बल्ब राखेका छौँ अनि एउटा फ्यान राखेको छ। अब त्यो बल्बले चाहिँ हामीहरूको अब बाहिर जाडो हुँदाखेरि भित्र तातो चाहिन्छ प्लान्टहरूलाई फोटोसिन्थेसिसको लागि पनि होइन। अब त्यो तातो दिनको लागि प्रोभाइड गर्नको लागि हामीले यहाँ बल्ब युज गरेका छौँ। अनि बल्बले चाहिँ हाम्रो अब धेरै तातो भयो भने आफै अफ हुन्छ अनि हाम्रो फ्यान अन हुन्छ। अब थोरै तातो भयो भने हाम्रो तातो चाहिएको छ भने हामीहरूको यो बल्ब अन हुन्छ आफै अनि यो फ्यान अफ हुन्छ। अनि यो हामीहरूको बल्बले चाहिँ हाम्रो यहाँ प्लान्टहरूलाई मजाले उयो हिटनेस दिन्छ तातो फोटोसिन्थेसिसको लागि। अनि हाम्रो प्लान्टहरूलाई पनि मजाले तातो पाइन्छ, तातो पाइन्छ। अनि त्यसपछि हामीहरूको अर्को ह्युमिडिटी भयो।
अब तातो मात्रै भएर पनि हुँदैन नि त, अब चिसो पनि चाहिन्छ। अब चिसोको लागि चाहिँ हामीले यता फ्यान राखेका छौँ। अब धेरै तातो भयो भने यो बल्ब आफै अन हुन्छ, अफ हुन्छ। अब हामीको डिआइसी तातो धेरै भएपछि अफ हुन्छ अनि बल्ब अफ भएपछि यो हाम्रो फ्यान आफै अन हुन्छ। अब फ्यानले चाहिँ हामीहरूको ह्युमिडिटीको काम गर्छ अनि हाम्रो यहाँ तातो सबै हटाएर अनि हाम्रो अलिक चिसो मेन्टेन गर्छ इन्भाइरोमेन्टमा हाम्रो टेम्परेचरलाई, अनि प्लान्टहरूलाई चाहिँ मजाले ग्रोथ गर्न दिन्छ। किन भन्दा अब हामीहरूको किन आइओटी बेस्ड भन्दाखेरि किन अटोमेटिक, किन अब हामीहरूको IoT based automatic green house किनभने अब हामीहरूको फार्मर्सहरूलाई पनि धेरै लेबरहरू चाहिएको हुँदैन। अब लेबरहरूले बसी बसी गर्न सक्छ, हामीले यहाँ कोडिङ गरेर पनि हामीले हेर्न सक्छौँ।
सर, यो चाहिँ हाम्रो रियल टाइम डेटा रहेको छ, अहिले यहाँ चलिरहेको छ। त्यस कारण चाहिँ अहिले अफलाइन देखाएको छ। यो चाहिँ अघिसम्म नेट हुँदासम्मको रियल टाइम डेटा। यता हामीले हेर्न सक्नुहुन्छ मोइस्चरको लेभल 9 छ। यहाँ ह्युमिडिटी र टेम्परेचर पनि हाम्रो यो नेट स्लो भएर यहाँ नाप्नु सकेको छैन हाम्रो डिभाइसले। अनि त्यस अब हाम्रो यहाँ कोडिङ अनुसार चाहिँ थ्रेसोल्ड भ्यालु राखेको छ। जस्तै टेम्परेचरको अप्पर थ्रेसोल्ड भ्यालु हाम्रो 28 डिग्रीभन्दा बढी भयो भने त धेरै तातो भयो, अब प्लान्ट्सहरू त्यसमा सर्भाइभ गर्नु नसकेला। त्यस कारण चाहिँ अब हाम्रो यो बल्ब अफ हुन्छ अनि हाम्रो फ्यान अन हुन्छ। 26 डिग्रीभन्दा कम भयो भने चाहिँ हाम्रो फ्यान अफ हुन्छ अनि बल्ब अन हुन्छ। त्यस्तै ह्युमिडिटीको चाहिँ हामीले सबै राखेको छौँ। अब हाम्रो थ्रेसोल्ड भ्यालुभन्दा बढी भयो भने हाम्रो फ्यान अफ हुन्छ, तर थ्रेसोल्ड भ्यालुभन्दा कम भयो भने हाम्रो फ्यान अन हुन्छ। अनि लास्टमा सोइल मोइस्चर, सोइल मोइस्चर त हामीले तपाईँलाई यता देखाएको छौँ। अब सोइल मोइस्चर अब 30को थ्रेसोल्ड भ्यालु 30 छ। अब 30भन्दा बढी भयो भने मोटर अफ हुन्छ अनि 30भन्दा कम भयो भने मोटर अन हुन्छ। अब यो मोटर चाहिँ जबसम्म थ्रेसोल्ड भ्यालु मेन्टेन हुँदैन नि सर, तबसम्म अन भएको भए गर्छ। 30भन्दा बढी हुन्छ अनि त्यसपछि
अब यसको एडभान्टेज
यसको नाम नोड MCU हो सर, यसको नाम चाहिँ ESP8266।
ESP826।
यो चाहिँ अब तपाईँ कम्प्युटर हेर्नुहुन्छ नि सर, यहाँ
अब यसले इनपुट लिँदाखेरि अब यसले इनपुट लिएपछि अब यसले डाटाहरू, अब यसले human logic plus computer logic दुइटै मिसाएर अब यसले रिजल्ट निकाल्छ अनि आउटपुट गर्छ। अब रिलेहरूले पर्फर्मरहरू like bulb, fan and this motor यिनीहरूको थ्रुबाट यसले पर्फर्मेन्सहरू गराउँछ। अनि त्यसपछि एडभान्टेज चाहिँ के हो भन्दाखेरि फार्मरहरूको लागि धेरै लेबर चाहिँदैन अनि हामीहरूको टाइम सेभिङ पनि हुन्छ, लङ टर्मको लागि धेरै कस्ट पनि हुँदैन, हामीहरूको सबै मेन्टेन गर्छ।
अनि यसलाई हामी सर देशभरि फैलाउन पनि सक्छौँ। जस्तो अब सुरुमा हेर्दा त धेरै महँगो, लङ टर्म हेर्ने सोर्सको लागि सम्म यो एउटै अटोमेटिक सिस्टम टिक्न सक्छ। यहाँ अहिले हामीले तिनवटा मात्रै प्यारामिटर राखेको छौँ, बल्ब टेम्परेचर, ह्युमिडिटी र सोइल मोइस्चर। तर अझै प्यारामिटर पनि रहेको छ, जस्तै लाइट इन्टेन्सिटी भयो, त्यसपछि पेस्टिसाइड्सहरू भयो, तिनीहरूलाई पनि हामी एड गर्न सक्छौँ, अटोमेसन गर्न सक्छ। अनि त्यसले हाम्रो ग्रिन हाउसलाई अझै इफेक्टिभ पनि बनाउन सक्छ। त्यसपछि हाम्रो यो 20-30 जनाको काम चाहिँ गर्नुको लागि एउटै मान्छे घरमा बस्दै होइन, म कहिलेकाहीँ मोनिटर गर्नुपर्छ, मोनिटरमा हेर्छ। अनि त्यसपछि यो डेटा हुन्छ नि सर, जब सोलर लाइन छ नि 24 आवर्स कलेक्ट गर्छ अनि यहाँ आउँछ। अनि त्यो डेटा अनुसार यो चाहिँ आफै अटोमेटिक काम गरिरहेको हुन्छ sir.
During the process of photosynthesis, what happens? You may can say in Nepali also, no problem.
है सर, सूर्यको ताप रहेछ अनि त्यो प्लान्टभित्रको स्टोमेटा हुन्छ, त्यो तापलाई लिएर त्यो एनर्जीलाई लिएर आफ्नो फुड प्रिपेयर गर्छ प्लान्टले स्टोमेटाको हेल्पबाट।
फुड कुन फर्ममा लिन्छ?
फुड लिँदाखेरि कार्बन डाइअक्साइडको फर्ममा लिन्छ।
इनहेल गर्छ, इनहेल गर्छ।
अनि कार्बन डाइअक्साइड लिन्छ अनि
अनि त्यसपछि
कार्बन डाइअक्साइड अक्सिजन एक कार्बन राख्छ, त्यो कार्बनको एटमिक नम्बर मास नम्बर भन्नु carbon which it keeps during photosynthesis. Nine क्लासमा कार्बन देख्नु भयो? Not 6C12, that is 6C14. 6C14. बुझ्यो?
स्कुलबाट हो। मेरो नाम चाहिँ अनि क्लास 9बाट अनि यो चाहिँ क्लास 8बाट हो।
अब यसको नाम के भन्दा चाहिँ
हामीले मिलेर एउटा लाइक
वर्किङ मोडल अफ an excavator बनाएका छौँ।
मेजर गर्ने डेटा चाहिँ
यो चाहिँ एटवटा मोटरहरूलाई कम्प्लिट छ। फोरवटा चाहिँ विल्सहरूको लागि दिएका छौँ र थ्रीवटा चाहिँ हामीले यो स्टेरिङहरूलाई चलाउनुको लागि दिएका छौँ अनि एउटा चाहिँ रोटेट हुन्छ। यो चाहिँ कम्प्लिटली पास्कल्स लमा डिपेन्डेन्ट छ।
अनि पास्कल्स ल भन्नाले Pascal's law states that in a liquid force, if the force is applied in liquid in enclosed container, that it multiplies the force. भनेपछि यसले चाहिँ यो नट बोल्टको थ्रुबाट यसलाई अनि
डबल हुन्छ, यहाँतिर उड्ने, यहाँ यो चल्ने, यो चल्ने, यसलाई चाहिँ हामी
एक्जाम्पल
अब जस्तो लागि मैले कमर्सियली युज गर्नु
कम्प्लिकेटेड नबनाउनु अनि हाइड्रोलिक्स छ यो चाहिँ हाइड्रोलिक्स सर।
सब मतलब यो नेपालमा पनि इस्तेमाल गरिन्छ, यो पनि कन्ट्रीमा हेर्ने हो भने चाहिँ यो अर्को भनेको चाहिँ
अनि यो वर्किङ हामीले वर्किङ मोडल मात्रै बनाएको थियौँ।
अलिकति हिस्ट्रीमा पनि जान चाहेँ मैले।
सबै मेजर गरेर अर्को यहीँ घटाउनु।
सुरुको फर्स्ट एक्सकाभेटर चाहिँ विलियम स्मिथ अर्टिसले बनाउनु भएको थियो।
जस्तै अहिले यहाँ तपाईँ देखाएर यहाँ बल्ब बलिरहेको छ भने यहाँनिर अब के भन्छ, टेम्परेचर हाम्रो के भन्छ थ्रेसोल्ड भन्दा माथि बल्ब तपाईँको सब टेम्परेचर बढ्यो भने जस्तै अब पानी
उहाँले चाहिँ सुरुको एक्सकाभेटर बनाउँदा चाहिँ completely it was reliable on steam power थियो क्या हो त्यो चाहिँ।
लागि चाहिँ हामीले बजर युज गरेको छौँ, जुन चाहिँ तल लुकाएर राखेको छौँ।
त्यस्तो खालको आउँछ अनि अर्को भनेपछि अब सपोज तपाईँको अब सोइल मोइस्चरलाई अब मैले यहाँनिर कम भयो, जस्तो अब यो सोइल मोइस्चर सेन्सर कार्बन भयो भने अब
यो हामीले यो स्विचेसहरू टोटल सिक्सवटा युज गरेको छौँ। छवटा चाहिँ यस्तो स्विच, डबल पिन स्विचहरू।
पाँचवटा चाहिँ डबल पिन स्विच अनि सिक्स पिन स्विच अनि एउटा चाहिँ डबल पिन स्विच।
मैले के गर्नु
यो डबल पिन स्विचले चाहिँ हर्नलाई सपोर्ट गर्छ।
यो यसलाई जसरी एउटाको प्लस छ भने चाहिँ अर्कोको माइनसमा त्यो प्लस वायरलाई कनेक्ट गरेका छौँ।
यसमा चाहिँ हामीलाई चाहिने इन्टरनेट हो।
बिचमा चाहिँ बाँकी राखेर एउटा एन्डमा चाहिँ हामीले मोटरको वायरलाई कनेक्ट गरिदिएका छौँ। त्यसले गर्दा चाहिँ एकतिर गर्दाखेरि त्यसले माइनस दिन्छ र माइनसबाट घुम्छ उल्टोमा चाहिँ प्लस दिन्छ।
चाहिने मोटर कन्ट्रोल चाहिने सबै चाहिँ काम गरेको चाहिँ तपाईँ त्यही अब जस्तो 20जनाले गर्ने
त्यसले गर्दा चाहिँ सिधो सिधा घुम्छ अनि त्यसरी यो चल्छ।
यो मोटरले चाहिँ हाम्रो यो यसलाई 180 डिग्रीसम्मलाई
काम
पानी हाल्ला, कम पानी हाल्ला, तर यस्तो हुँदैन।
तपाईँको अब ह्युमसमा यसको नेगेटिभ भनेको चाहिँ तपाईँको अब यो डिजाइन गर्नको लागि
यहाँनिर ट्र्याप हुन्छ भनेर पनि हामीले भन्न सक्दैनौँ नि त। अब त्योभन्दा सानो सानो फोहोरहरू छ भने यहाँबाट नै आउन सक्छ नि त।
एकजनाले गरेको
अनि अब यहाँनिर सेकेन्डमा आउँछ। अनि अब यहाँनिर फोहोर आयो भने त के भन्दाखेरि चाहिँ त्यो यो जति पनि
Tires we have used rubber one. Four motors are there to move the
यहाँ चाहिँ हामीले बेल्ट लाउन आँटेका छौँ, तर यो बेल्ट चाहिँ निस्केको निस्के गरेर चाहिँ नलाएको।
अलिकति टाइट मोटर।
त्यही माथि यो बाङ्गेको बाङ्गे नै गऱ्यो, त्यसैले पनि नलाएको।
यो रिमोट चाहिँ
यसले चाहिँ यो चल्छ।
हामीले डाइरेक्टली पावर गरेको छौँ। 12 भोल्टको ब्याट्रीले रिमोटमा पावर गर्छ अनि रिमोट कस्तो छ, राम्रो
छ हाम्रो। र यो प्रोजेक्टको नाम भनेको टेक गार्ड फर स्कुल रहेको छ। र यसको बनाउनुको लागि हामीले यो स्कुललाई चाहिँ मोडिफाई गरेको छ। स्मार्ट गेट चाहिँ बनाएको छौँ, स्मार्ट इलेक्ट्रिसिटीको काम भएको छ।
इसारा गर क्या तिमीले गर।
र हाम्रो फर्स्ट मोडल रहेको छ भनेको यो अटोमेटिक गेट। हजुरहरूलाई गरेर देखाउन सक्छु र यहाँ चाहिँ स्कुल लगाइरहेको छ, हजुरले बनाउन सक्नुहुन्छ। यो अटोमेटिक गेट हुन्छ र हामीले यो बनाउनुको लागि चाहिँ टाइम र
यो चाहिँ अघिकै डेटा हो, हिट त गर्दैछ तर रिटर्न डेटा चाहिँ डेटा स्टोर भएको छ। Good afternoon everyone. We are Samyak Rai. Together we are representing Nepal School in the late Miss Manmaya Rai I International Science Exhibition, and our project name is
IoT based automatic green house.
यो चाहिँ हाम्रो ग्रिन हाउस रहेको छ। यसमा चाहिँ हामी अटोमेसन आइओटीको हेल्पले फर्स्ट हामी नेपालको केसमा कुरा गर्नु भने नेपालको सम्बन्धमा किसानहरूले ग्रिन हाउस त सेटअप गर्नुभएकै छ, तर त्यसको सही सदुपयोग अहिलेसम्म हुन सकेको छैन। अब उनीहरूले different parameters such as light intensity, temperature, humidity, soil moisture measure नै गर्नुहुन्न अनि आफ्नै अनुमान एक्सपिरियन्स अनुसार चाहिँ हाल्नुहुन्छ। जसहरूले बढी अमाउन्टमा वाटर हाल्नुहुन्छ भने कम अमाउन्टमा वाटर हाल्नुहुन्छ होला, कहिले बढी कीटनाशक औषधिहरू हाल्नुहुन्छ होला, जसले चाहिँ प्लान्ट हेल्थमा धेरै नेगेटिभली असर पनि पर्छ। आइडियल इन्भाइरोमेन्ट हुँदैन प्लान्ट ग्रोथको लागि, अनि नेगेटिभ असर भएर हामीले हेरेको ग्रिन हाउसमा चाहिँ प्लान्टहरू कुहिएको अवस्थामा अथवा मरेको अवस्थामा पाइन्छ। अब यो ह्युमन एरर हटाउनको लागि यो अटोमेसन गरेको छौँ। यसमा चाहिँ
House भयो। अब यति भनेको चाहिँ हामीहरूको आइओटी बेस्ड भयो। अब यसले चाहिँ हामीहरूको दुईवटा सेन्सर छ हामीहरूको, एउटा भनेको डिएसपी भयो, अब एउटा भनेको सोइल मोइस्चर भयो। यसको काम भनेको हामीहरूको यो अब सोइलमा भएको वाटर एमाउन्ट चेक गर्ने, एमाउन्ट थोरै भयो भने हाम्रो यो सेन्सरले डिटेक्ट गर्छ। अनि डिटेक्ट गरेपछि यसले डाटालाई यहाँ इएसपीमा पठाउँछ। अनि इएसपीले चाहिँ human logic plus computer logic दुइटै मिसाएर हामीहरूको डाटालाई आउटपुट गर्छ। अनि आउटपुट गर्दाखेरि चाहिँ यसले हाम्रो रिलेमा पठाउँछ। रिलेमा पठाएपछि यसले हामीहरूको मोटरहरूलाई अब थोरै भयो, पानीको अमाउन्ट भयो भने, सोइल मोइस्चर थोरै कम भयो भने हामीहरूको पानीको अमाउन्टलाई यसमा सोइलमा हाल्छ। तर त्यही सोइल मोइस्चर धेरै भयो भने हामीहरूको अब डिटेक्टरले डिटेक्ट गरेर सोइल मोइस्चर थोरै भयो भने हामीहरूको पानी रोकिन्छ, हामीहरूको मोटरलाई रोकाइदिन्छ होइन। अब त्यसपछि हामीहरूको डिएसटीले चाहिँ हामीहरूको टेम्परेचर प्लस ह्युमिडिटी चेक गर्छ। अब टेम्परेचर हामीहरूको प्लान्टको लागि त अब हामीहरूको टेम्परेचर हाई टेम्परेचर पनि चाहिएन, नर्मल टेम्परेचर जति चाहिएको छ त्यति चाहिन्छ। अब त्यो टेम्परेचरको लागि हामीले हटनेसको लागि चाहिँ अब हामीले यो बल्ब युज गरेका छौँ। अब बल्बले चाहिँ हामीहरूको अब तातो, अब प्लान्टहरूलाई तातो पनि चाहिन्छ। अब तातोको लागि हामीले बल्बले, हाम्रो बल्बले अब हामीहरूको तातो बढाउँछ। अब चिसो बाहिर चिसो चलिरहेछ भने भित्र तातो चाहिन्छ। अब तातोको लागि बल्बले हाम्रो बल्ब अटोमेटिकली बाहिर चिसो देखिन्छ। अब सेन्सरले डिटेक्ट गर्दाखेरि भित्र चिसो छ भने हाम्रो बल्बले डाइरेक्ट।
हजुर के डेटा रहेको छ यहाँ मोइस्चर दिनुहुन्छ, टेम्परेचर अनि ह्युमिडिटी। यहाँ चाहिँ नेट स्लो भएर हाम्रो मजाले रिड भएर निस्केको छैन अहिले।
जस्तो एउटा कुरा नि, यो भित्र जुन तिमीले प्रोटोटाइप छ यो थुप्रै भनौँ फलफुलहरू केही रोप्यो भने त काम लाग्ने भयो जस्तो लाग्यो नि त।
हजुर
जस्तै डिफ्रेन्ट टाइप्सको मैले रोप्यो भने त कुनैको लागि उनीहरूको सेचुरेसन टेम्परेचर एउटा होला, अर्कोको लागि अर्कै होला। अब कन्फ्युज हुने भयो नि त, कसलाई चाहिँ मेन्टेन गर्दैन। एउटा खालको लागि टेम्परेचर एउटा दिनु पर्ला, उसको लागि भएको टेम्परेचर उसको लागि सुटेबल नहोला। यसरी मिक्स टाइपको हामीले युज गर्नु पऱ्यो भने चाहिँ अब कसरी सल्भ गर्छ?
अब जसरी हामीहरूको ग्रिन हाउस अब सानै हुने होइन, ठुलो एमाउन्टमा पनि हुनसक्छ नि त। अब हामीहरूले एकतिरमा यति क्रप्स, अब अर्कोतिर यति क्रप्स गऱ्यौँ भने अब हामीले त डिफ्रेन्ट, अब एकै ठाउँबाट त सबै टेम्परेचर मेन्टेन गर्न सकिँदैन। अब हामीले यतापट्टि चाहिँ हामीहरूको टेम्परेचर अब यता बेग्लै चाहिएको छ, यता बेग्लै चाहिएको छ भने हामीले पार्टिसन गरेर हामीले टेम्परेचर यतापट्टि बेग्लै हाल्न सकिन्छ अनि यताबाट चाहिँ बेग्लै हाल्न सकिन्छ।
त्यसमा पनि पार्टिसन गर्ने
अब यता पानीको मोइस्चर थोरै भयो भने अनि यता धेरै भयो भने अब यतापट्टि बेग्लै सेन्सर हुन्छ अनि यतापट्टि बेग्लै सेन्सर हुन्छ।
कम्पार्टमेन्ट युज गरेर गर्न सक्छ।
हजुर। अब
जुन एउटा यो बल्ब युज गरेको छ नि, यो बल्बले एफेक्ट गर्ने हो कि हिट चाहिँ यसले धेरै लिन्छ?
यसले हजुर
लागि चाहिँ युज गरेको
एलइडीले हिट धेरै लिने कि लाइट धेरै लिन्छ? What the difference?
एलइडीलाई
Heat चाहियो भने कस्तो बल्ब युज गर्नुपर्ने होला?
अब हिटको लागि त हामीले अब अर्कै बल्ब चाहिन्छ, जसले अब हामीहरूको टेम्परेचर, अब बल्ब नै चाहिन्छ भन्ने छैन, हामीले हिटर पनि युज गर्न सकिन्छ। अब यसको एडभान्टेज भनेपछि हामीले लो कस्टमा पनि हामीले सबै मेन्टेन गर्न सक्छौँ। लङ टर्मको लागि हाम्रो इजी पनि हुन्छ। मान्छे त बसी बसी 24/4 7 आवर्सको लागि पनि हामीले 24/7 पनि हेर्न हामीले बसी बसी अपडेट दिन सक्छौँ। अब हामीहरूको लेबर खर्च पनि सकिन्छ। अब हामीले नर्मली हामीले केही गर्नु पर्दैन, सबै सेन्सरहरूले हाम्रो डिटेक्ट गर्छ, प्रपर एमाउन्टमा सबै हाल्छ। अब डाटा अनुसार हामीले हुँदैछ कि हुन्छ, नभए डाटा मात्रै हेरेर हुन्छ। अब जसले पनि अब फार्मर्सहरूलाई पनि अब यो बेसिक नलेज भएपछि पनि उनीहरूले गर्न सक्छ। अब प्रोफेसनलहरूले आएर यति गरिदिएपछि अब फार्मर्सहरूले पनि जानिन्छ, जानेपछि अब उनीहरूलाई पनि अब चलाउनको लागि यति त छैन नि त। अब उनीहरूलाई बेसिक नलेज लिएर अब दिन्छ अनि फार्मर्सहरूले पनि अब यति गर्न सकिन्छ।
सर यहाँ अब तर यो चाहिँ लङ टर्मको लागि हो सर।
जस्तै केसमा जस्तै हाम्रो नेपालको केसमा नेपालको केसमा हामीले एउटा बिउ ल्याउनलाई त कति गाह्रो परिरहेको हुन्छ होइन, अब गाह्रो परेर बिउको सेटअप गर्दाखेरि त्यो सेटअपको खर्च चाहिँ यहाँबाट भएको प्रोडक्टले धान्छ कि धान्दैन?
जति एमाउन्ट धान्छ।
एकदमै अब हाइटेक कुराहरू आयो, पावर सप्लाई चोरी गर्ने कुरा आउँछ, सबै कुरा जान्यो नि त।
हुन सकिन्छ।
त्यो हिसाबमा के सोचिरहेको छ, इकोनोमिक हिसाबमा पनि सोच्नु पर्ला नि त।
अब
एकदम राम्रो हो होइन, सबै अब कामहरू
स्टार्टिङमा चाहिँ अब गभर्मेन्टले पनि हेल्प गर्नुपर्छ। पछि गएर चाहिँ अब गभर्मेन्ट अब हामीहरूको क्रप्सहरू नै यति धेरै हुन्छ, क्रप्सहरूले पनि हामीहरूको अब हामीलाई पनि चाहिन्छ, बाहिर बेच्न पनि सकिन्छ। बाहिर बेचेपछि हामीहरूको विदेशतिर पनि जान सकिन्छ। विदेशमा भयो अब हाम्रो नेपालतिर पनि होल अकर गर्न सकिन्छ। हामीले प्रपरली आफ्नो लागि पनि गर्न सकिन्छ। अनि त्यसको टोटल एमाउन्टले त हाम्रो हुन सकिन्छ।
यो पेस्टिसाइडहरू चाहिँ के छ यसमा, त्यो पनि यसबाटै कन्ट्रोल गर्न मिल्छ हाल्न?
सर त्यो प्यारामिटर पनि यहाँ सेट गर्न सकिन्छ, डिफ्रेन्ट सेन्सर ल्यायो अनि यहाँ हामी यता प्लान्टहरू पनि मोनिटर गर्न सक्छौँ क्यामेराहरू सेट गरेर, अनि पेस्टिसाइडहरू पनि अटोमेटिक युज गर्न सकिन्छ सेन्सर, अनि यता अझै एक्स्ट्रा कोडिङ थपेर। सर यो डेमोन्स्ट्रेसन पनि हुन्छ
अब सोइल मोइस्चर धेरै भयो भने, जस्तो अब यो सोइल मोइस्चर डिटेक्टर हो, अब थोरै छ सोइल मोइस्चरमा पानी छैन भने अब हामीले यो मोटरको हामीहरूको अटोमेटिकली अन हुन्छ। अब सोइल मोइस्चर धेरै भयो भने, अब सोइल मोइस्चर हामीको धेरै भयो भने हामीको अटोमेटिकली बन्द हुन्छ। यो सोइल मोइस्चर धेरै भयो।
टेम्परेचरको सेन्सरहरू के युज गरेको छ?
सर। हामीले यो डिएचटी युज गरेको छौँ, यसको चाहिँ दुइटै ह्युमिडिटी र टेम्परेचर दुइटै नाप्ने। हजुर, यसको डेमो चाहिँ सर अब अनफर्चुनेटली हुन सक्दैन, अब हाम्रो यहाँ नेट प्रब्लम भइरहेछ, अनि त्यस कारण चाहिँ हिजोकै डेटा हाम्रो उता माथि पुलिस स्कुलकै डेटा छ, त्यहाँ चाहिँ त्यस्तै त्यहाँ चाहिँ होइन 0 डिग्रीमै नापिरहेको थियो। अनि 0 डिग्री भनेपछि चाहिँ हाम्रो threshold lower threshold 24 to 26 चाहिन्छ नि हामी we have to admit that होइन सर।
चाहिन्छ।
अब एउटा एउटा मान्छेले
जस्तै एउटा मात्रै क्रप्स हालेको छ भने त प्रब्लम सल्भ भयो, एउटैबाट सबै कन्ट्रोल भयो।
हजुर
डिफ्रेन्ट डिफ्रेन्ट अब कम्पार्टमेन्ट कम्पार्टमेन्ट गर्दाखेरि त सबैको लागि प्रोग्रामिङ फाइदै गर्नु पऱ्यो, सबै सेट फाइदै गर्नु पऱ्यो।
एक चार प्रोग्रामिङ एउटा छ, उसले प्रोग्रामिङ गर्यो भने उसले त्यो प्रोग्रामहरूको पिडिएफ फाइल बनाएर बेच्नु पनि सक्छ नि त सर।
सक्यो
त्यसरी गर्दा पनि हेल्पफुल हुन्छ नि त सर किसानहरूलाई डिस्ट्रिब्युसन।
भन्नाले अब यसको लागि त अब जस्तै वर्क यताबाट हामीले म्यानुअली गरेर पानी हाल्नु नपरे पनि, यताउता गर्नु नपरे पनि प्रोग्रामिङ कन्ट्रोलिङको लागि पनि मेन पावर चाहियो।
हजुर
त्योभन्दा यो मेन पावर महँगो पर्छ कि त?
सर म्यान पावर
यो त महँगो पर्ला नि त IT
IT man power त्यति पर्दैन। अब सर, एकचोटि बनाएपछि त त्यो कोडहरू अब सधैँभरि रहने भयो नि त। त्यसपछि लार्ज स्केलमा लिँदाखेरि चाहिँ होइन, धेरै पर्दैन, त्यस्तै सस्टेनेबल अमाउन्टमा दिने।
अब स्टार्टिङमा हामीलाई महँगो पर्ला, पछि पछि भएर चाहिँ लङ टर्मको लागि चाहिँ।
यहाँ हामीले अझै ह्युमिडिटीको पनि थ्रेसोल्डहरू राखेको छौँ।
यो मोड्युलको नाम के हो?
हजुर सर, ESP8266।
ESP
यो चाहिँ हाम्रो हजुर,
रिमोटली पनि काम गर्न सकिन्छ यसबाट? रिमोटली पनि काम गर्न सकिन्छ?
हामीले चाहियो भने हामीले बनाएर पनि रिमोटले पनि कन्ट्रोल गर्न सकिन्छ।
चाहिँ हाम्रो कम्प्युटरको सिपियु जस्तै रहेको छ। यसमा चाहिँ हाम्रो यो यहाँबाट प्रोब हालेको छौँ। यो चाहिँ हाम्रो स्टप छ। यसले त्यो इनपुटहरू प्रोसेस गर्छ अनि प्रोसेस गरेर यता आउटपुट निकाल्छ।
यसको यो होल सिस्टम
यसो अझ यसलाई अर्डिनो होइन, अर्डिनो अझै योभन्दा एक्साइटेड ड्राइभर जस्तो यो वायर्ड जुन छ, तिम्रो यो वायर्ड प्रोग्राम छ नि त हामीलाई होइन, यसलाई अब हामीले चाहिँ रिमोटली गर्नुपर्ने भयो, हामी कुनै अरू नै ठाउँमा बसेर अर्को ठाउँमा चाहिँ यसरी हामीले फार्मिङ गर्नुपर्ने भयो भने त्यसको लागि हामीले के एडिसनल गर्नुपर्ने भयो, के मोड्युलहरू एड गर्नुपर्ने भयो हामीले त्यसको लागि
हजुर, सिग्नल। अहिलेको लागि चाहिँ
अहिलेको लागि चाहिँ यस्तै छ, पछि चाहिएको छ भने we can
we can make more advance engineer.
एकदम राम्रो छ, न्यू वान होइन, राम्रो छ एकदम।
यसले चाहिँ हाम्रो यो मोडर्नाइजेसन गर्छ पुरै खेतीमा। युरोपमा अगाडि नै सुरु भइसक्यो, अब नेपालमा पनि बिस्तारै बिस्तारै ल्याएर सब गभर्मेन्ट सपोर्ट मिल्यो भने नेपालमा पनि नेपालको कृषि पुरै मोडर्नाइज हुन
एउटा म लास्ट क्वेसन सोध्छु ल। जस्तो तिम्रो यो तिमीले यहाँ वाटरमा राख्दाखेरि अघि यो बन्द भयो है, त्यो किन बन्द भयो, यसको मेकानिजम कसरी हुन्छ?
हजुर हजुर। अब जस्तो यो सोइल मोइस्चरले हाम्रो डिटेक्ट गर्यो होइन, अब यहाँ हामीहरूको ठिक्कको पानी छ भने, सोइलमा ठिक्कको पानी छ भने यो हामीहरूको अन नै हुन्छ। अब थोरै पानी चाहिँ डिटेक्ट गर्दा गर्दा थोरै पानी छ भने डाइरेक्टली अन गर्छ। अब थोरै पानी छैन, ठिक्कको पानी छ भने यो नर्मली हुन्छ। अब धेरै पानी छ भने यसले नर्मली अफ गरिदिन्छ। हजुर,
यो अफ गर्ने मेकानिजम यसलाई के भन्छ, यो मोड्युललाई के भन्छ?
रिले।
यो चाहिँ हाम्रो एक्चुएटर हो, प्रोग्राम।
यसमा चाहिँ हामीहरूको नर्मली ह्युमन इस्यु पनि हुँदैन, हामीले ह्युमनले गरेको त्यो अब मिस्टेकहरू पनि हुँदैन हामीले ए टु जेड।
तर यता मिस्टेक भयो भने सबै मिस्टेक
त्यो चाहिँ सर, अनि यो यसले चाहिँ हाम्रो लेबर कस्ट पनि घटाउने भयो। ओभरअल अब हाम्रो रिसोर्स पनि वेस्ट हुँदैन, हाल्ने भयो कम पानी, रिसोर्स वेस्ट पनि हुँदैन। त्यस्तै हाम्रो एनर्जी पनि वेस्ट हुँदैन। त्यसपछि यो 24/7 डेटा यता प्रोभाइड गर्छ। अनि त्यो डेटा अनुसार यो चाहिँ अन गरिरहेको छ 24/7 आवर्स।
मोडल सिम्पल छ तर एक्सप्लेनेसन भएको छ।
अब यो हाम्रो सेन्सरहरू 24/7 काम गर्छ।
कसरी
तर मेन प्रब्लम भनेको इलेक्ट्रिक करेन्टहरू चाहिँ 24/7 म्यानेज गर्नु अनि स्किल म्यान पावर तिनीहरू
अनि त्यहाँ तर यो फर्स्ट टाइम हो। मोडल लास्ट
के भन्छ यो सानो यसलाई के भन्छ,
ब्रेड बोर्ड।
कसरी काम गर्छ, यसको मेकानिजम भन्नु नि।
यो
सो अब यो यहाँको लाइन देख्नु, होल्सहरू देख्नुहुन्छ नि सर, यो साइडको दुइटा।
के छ, लेखेकै रहेछ, कसरी कनेक्टेड भएको हुन्छ यो? ओके,
यहाँ चाहिँ हामीले प्लस भनेको चाहिँ पोजिटिभ हुने भयो।
फुल्ली प्रिपेयर आएको।
यसमा चाहिँ power supply plus minus positive.
कसरी Connect हुन्छ, कसरी कनेक्ट हुन्छ, कसरी कनेक्ट हुन्छ?
हजुर, यसरी होरिजोन्टली हो, यो यताभित्रको चाहिँ भर्टिकली हुन्छ।
यसरी कनेक्ट हुन्छ यो भर्टिकल हुन्छ।
यसमा चाहिँ हाम्रो यो चाहिँ नर्मल साइजको लिएको छौँ। यसमा चाहिँ 30 जति 30वटा रो अनि 10वटा कलम, अनि यो बिचमा चाहिँ छुट्याएको छ। अब यो र यो कनेक्ट हुँदैन। अनि त्यसपछि यो एडजेसेन्ट रोजहरू चाहिँ कनेक्ट हुँदैन। एक रो 30को रो 30मै कनेक्ट हुन्छ भने 29 र 30को रो कनेक्ट हुँदैन। अनि यो हाम्रो यसलाई चाहिँ पावर रेल्स भनिन्छ। यो पावर रेल्सको काम भनेकै पावर सप्लाई गर्नु। अनि जस्तै हाम्रो एउटा इलेक्ट्रिक कम्पोनेन्ट हजुर, भिसिसी र ग्राउन्ड।
भिसिसी र ग्राउन्डको लागि युज गरिन्छ।
अब हामीलाई कम्पोनेन्ट हाल्नु पऱ्यो होइन भने हामीलाई यो एउटैमा हाल्नु पऱ्यो।
आफै बनाएको हो भन्नु सब
यो लाइनमा हाल्नु पर्छ, किनभने यहाँ हाल्यो भने यता सर्ट सर्किटको रिस्क हुन्छ। त्यस कारण हामी यो यिनीहरू दुइटाको बिचमा हाल्नुपर्छ, कि त पावर रेल्स अनि यसको बिचमा।
प्यासनेसन गर्नु जान्छ।
त्यही हो सर।
राम्रो छ, नयाँ आइडिया रहेछ। ल, अल the best. राम्रो छ।
त्यो चाहिँ फोर्सलाई मल्टिप्लाई गर्छ, त्यहीमा निर्धारित छ। यो चाहिँ यो मोटरहरूले
मल्टिप्लाई गर्छ
ए सरी प्रेसरलाई। अनि यो मोटर हेडमा डिपेन्ड हुन्छ। लाइक ट्रेनहरू हुन्छ नि, ट्रेनहरू पनि त मेन त्यो स्टिमले नै जान्छ। उहाँले पनि त्यस्तै बनाउनु भएको थियो स्टिम।
अब हाम्रो यसमा ग्रिन हाउस त तपाईँलाई थाहा छँदैछ। अब हामी ग्रिन हाउस
भएको पानीको
हाम्रो 90 डिग्रीसम्म भन्छ सर, हुनुपर्ने चाहिँ 180
यो चाहिँ हाम्रो सेन्सर हो, सोइल मोइस्चरको। हजुर,
सेन्स गर्ने।
डिग्री हो, तर थोरै टेक्निकल एरर भएर हाम्रो मजाले
अनि यो चाहिँ हाम्रो डिएसपी सेन्सर हो। डिएसपीले चाहिँ ह्युमिडिटी, अब यो the amount of water in the air, हावामा भएको पानीको मात्रा
यो चाहिँ
रोटेट गराउँछ मोटरले, अनि त्यो रोटेट भएर चाहिँ त्यो घरमा गएर फोर्स पाइदिन्छ।
यो यसमा 70% ह्युमिडिटी बढ्यो भने चाहिँ 70%
त्यो फोर्सले त्यो हामीले तान्दाखेरि त्यस्तै गरेर तल जान्छ।
यो स्क्रु यो स्क्रु हो नि त होइन सर, यो स्क्रु घुमेकाले यो बोल्टले यसलाई पुस गर्छ, यसले चाहिँ यसलाई लाइक यो अगाडि पछाडि गरेर यसलाई अगाडि पुर्याइन्छ, त्यही भएर यो पुस हुन्छ।
यो मोटर चाहिँ अब सोइल मोइस्चर बढी छ भने
अनि यो पुस भएर हामीले चाहिँ यसलाई बुमलाई
क्लकवाइज घुम्यो भने एन्टी क्लकवाइज घुम्यो भने चाहिँ
भयो भने
रिट्र्याक्ट हुन्छ, यसलाई पछाडि ल्याउँछ, यसलाई पछाडि ल्याउँछ, यो एन्टी क्लकवाइज हजुर
तिमीहरूले आफै जोडेको यो भित्र यो मोटरलाई नि जस्तै एकचोटि त हामीले क्लकवाइज घुमाउनु पर्यो होला, एकचोटि एन्टी क्लकवाइज घुमाउनु पऱ्यो होला, त्यो कसरी गरेको छ?
त्यो
त्यही हो, डिभिडी स्विचकै वायरिङले गर्दै हो।
कसरी वायरिङ गरेको त्यही त भन्नु, वायरिङ चाहिँ कसरी गरेको?
तर यसले त्यो 20-30 जना के गर्ने
जस्तै त्यो एउटै स्विचबाट दुइटै घुमाएको छौ तिमीहरूले,
यो चाहिँ जस्तो कि यहाँ ब्लू भनेको माइनस हो,
यहाँ भनिहाल्छ
हल्का त अब गल्ती गर्ने चान्स नै हुँदैन
यो माइनस हो। यो माइनस चाहिँ हामीले यहाँ प्लसमा यो अनि हामीले मोटरको माइनसलाई चाहिँ यहाँ हालिदिएका छौँ। मोटरको माइनसलाई नै यहाँ हालिदिउँ। अनि यहाँ अन माथिपट्टि गर्दाखेरि चाहिँ माइनस माइनस राइट अर्डरमा भएर चाहिँ यो फ्रन्ट भयो। अनि हामीले यो पछाडि ब्याक गर्दाखेरि चाहिँ यो ब्याक भयो।
माइनस र न्युट्रल
अनि बिचमा राख्दाखेरि चाहिँ न्युट्रल भयो।
त्यही
तिमीले रोटेटिङ will है, यसको ठाउँमा तिमीले बेल्ट राख्छु भन्यौ नि, त्यो बेल्ट राख्दा र यो will राख्दा डिफ्रेन्स के हुन्छ?
डिफ्रेन्स के आउँछ भने नि सर, यो बेल्ट राख्यौँ भने अलिकति त्यो रियल डोजर जस्तै फिल आउँछ होला। अनि यो हामीले चाहिँ सिम्पल बनाउनको लागि इफिसियन्सी पनि बढाउँछ।
फिलको लागि मात्रै कि इफिसियन्सी पनि केही कुरा त्यो सरलाई सोध्नु भएको इफिसियन्सीको बारेमा।
अनि त्यो
फिल त हामीलाई अब फिल भन्दा पनि इफिसियन्सीको हिसाबले चाहिँ कुन चाहिँ राम्रो हो, बेल्ट राख्दा कि यो
बेल्ट राख्दा
बेल्ट राख्दा
इफिसियन्सी बढी हुन्छ किन?
किनभने चाहिँ बेल्ट राख्यो भने
बेल्टमा टर्क नै धेरै हुन्छ। अनि जस्तो कि यो टर्क भनेको चाहिँ यो जस्तो कि यो उचाल्दाखेरि यहाँ जस्तो कि पावर चाहियो नि त, पावर बिना त
टर्क भनेको के हो बाबु? कस्तो राम्रो गरेर
त्यो जाँदैन होला।
जाँदैन। अनि त्यो पावरलाई चाहिँ हामी टर्कको भन्छौँ।
जस्तो मानौ यसलाई के भन्छ, एक्सकाभेटर,
हजुर, एक्सकाभेटर।
एक्सकाभेटरलाई तिमीले कुनै पनि हिली रिजनमा गएर बाटो बनाउनु पर्ने छ, त्यहाँको माटोहरूले त्यहाँनिर पन्साउनु पर्यो, साइड लाउनु पर्यो भने यो हामीले गएर त्यहाँ युज गर्न सक्छौँ।
सक्छ। यो तपाईँले सोध्नुभयो इफिसियन्सीको बारेमा, हिल्ली रिजनमा के हुन्छ भने यस्तो टायरले खासै ग्रिप दिँदैन, अनि हामीले त्यो प्लेट त्यो बेल्ट लायौँ भने चाहिँ त्यसले अलिकति ग्रिप पनि इन्क्रिज गरिदिन्छ क्या सर। अनि त्यो एक्सकाभेटर लड्ने चान्सहरू कम हुन्छ। अस्ति जस्तै ताप्लेजुङमा भयो नि, त्यो काम गर्दै गरेको बेला एक्सकाभेटर लड्यो नि, त्यो ग्रिप नभएर थियो क्या। अनि हामीले जस्तै यो बेल्ट राख्यौँ भने चाहिँ ग्रिपलाई पनि त्यसले इन्क्रिज गरिदिन्छ, लड्ने चान्सहरू अलिक कमै हुन्छ क्या सर। अनि ग्रिप यो राख्यो भने चाहिँ फोर्सलाई अलिकति डाइरेक्सनमा लाइक प्रेसर अलिक कम हुन्छ नि त नि होइन।
एउटै हो, टर्क र पावर एउटै हो होइन? टर्क भनेको रोटेटिङ इफेक्ट भन्छ, पावर भनेको पावर होइन।
हाम्रो बोल्ने भाषामा पावर, तर खासमा साइन्समा चाहिँ फोर्स हो।
अनि तिमीहरूले एउटा सानो चाहिँ के राम्रो गर्न सक्थ्यौ भने नि, यसको काउन्टर वेट पनि यहाँ पछाडि हालेको भए चाहिँ राम्रो हुन्थ्यो अलिकति, किनभने धेरै कुराहरू यहाँनिर काम गर्दाखेरि यसलाई ब्यालेन्स गर्ने वेट पनि चाहिन्छ। तिमीहरूले रियल लाइफमा यस्तो ठुलो यहाँ पछाडि बक्स जस्तो देखिन्छ नि, हो त्यो चाहिँ काउन्टर वेट भन्छ क्या त्यसलाई। कहिलेकाहीँ अब धेरै कुराहरू गर्दाखेरि त्यस्तो अलिकति सुधार गर्न सकिन्छ।
सो एडभाइसको लागि thank you. त्यसमा
काउन्टर वेट्सहरू पनि अलिकति काउन्टर वेटहरू चाहिन्छ है। अब राम्रो छ तिमीहरू, जस अलिकति हामीले म्यानुअली गर्ने कुरालाई मोटर युज गरेर गरेको छौ, इनोभेसन राम्रो छ,
ठुलो एक्सकाभेटरलाई चाहिँ सिम्पलली त्यो बुझाउनको लागि हामीले सानो त्यो मोडल बनाएको, प्रोटोटाइप बनाएका हौँ, त्यो कसरी वर्क गर्छ भनेर।
सही हो।
त्यो मेकानिजमहरू सबै हाइड्रोलिक्स युज हुन्छ, हाइड्रोलिक्सको जग्गा सिरिन्ज र पाइपहरू युज गऱ्यौँ त्यो गर्नलाई। अनि त्यो ठुल्ठुलोमा
यो अहिले हामीले यहाँ हाइड्रोलिक्सको अब जस्तै लिक्विडको लागि वाटर युज गर्दैछ नि त।
हजुर
अब यो वाटर बाहेक अरू कुरा युज गर्दा राम्रो हुन्छ कि वाटर नै युज गर्नुपर्छ?
ओइल, हजुर ओइल, ओइल पनि हुन्छ।
ओइल चाहिँ युज गर्ने, यसमा यो ओइलभित्र हाल्ने, त्यो के फरक पर्छ यहाँ अब वाटर हालेर गर्दाखेरि र ओइल हालेर
त्यो चाहिँ
किन वाटर नै चुज गर्नु?
यो
हामीले यसलाई एयरबाट नै
हाइड्रोलिक, हाइड्रो भनेको पानी हो
हजुर
त्यो पनि हो, तर यो चाहिँ हामीसँग एयरले नै गर्न सक्छौँ, तर एयरले अड्किने, बिच बिच अड्किने त्यस्तो हुने।
लिक्विडको
Done by you yourself. यसको इलेक्ट्रिकल पार्ट अलिकति मलाई देखाउनु पर्छ। इलेक्ट्रिकल पार्ट पनि आफै गरेको नि छ होइन। जस्तो यो इलेक्ट्रिकल जोइन्ट गरेको छ नि, यसमा यो लुज भएर यसरी हल्लिँदैछ होइन, यो प्रपर कनेक्सन हो त इलेक्ट्रिसिटीको? के छ यो? हामी त डिसीमा काम गरेको छौँ कि एसी हो यो? हामी डिसीमा काम गरेको छौँ कि एसीमा काम गरेको छौँ?
डिसीमा कि एसीमा? एसीमा काम गरेको हुन्छ।
एसीमा होइन। Wherever the battery is seen, the connection will be DC.
के छ फरक एसी र डिसीमा बाबु?
This doesn't
DC भनेको डाइरेक्ट करेन्ट हो, एसी
करेन्ट भनेको अल्टरनेटिङ हुने नि।
अल्टरनेट
एसी थियो होला, तिमीले एउटा स्विच अन गरेको भए, मानौँ यसलाई मैले मुभ गर्ने स्विच अन गरेको भए, एउटा मात्र एकतिर मात्र स्विच अन गरिराख्दाखेरि के फरक पर्थ्यो? डिसी चल्थ्यो किन?
Thank you very much. Thank you for your time.
12 भोल्टकै एसी बनाउनु मिल्दैन र?
मिल्छ।
अनि एसी भोल्ट 12 भोल्ट किन चलाउनु? मोटर डिसी भएकोले। मोटर चाहिँ डिसी कि एसी हो यो?
डिसी।
डिसी नै हो, डिसी ब्याट्री युज गर्छ, डिसी नै हो। मैले अरू नै एक्सपेक्ट गरेको।
यस्तो गरेको एट नाइनको स्टुडेन्टले त्यो गर्नु धेरै राम्रो।
सबै आफै जोडेको।
वायरहरू सबै
कनेक्सनको पनि नलेज प्लस माइनस।
अलिकति लुज भयो तर ठिक छ, राम्रो भयो।
नलेज चाहिँ रहेछ, राम्रो।
हुन्छ, thank you. नाम रहेको छ टेक प्लान्ट प्रोडक्सन र यो कीटनाशक बनाउनको लागि चाहिँ हामीले धेरै सामानको प्रयोग गरेको छौँ, जस्तै कार्डबोर्ड र इलेक्ट्रिसिटी र धेरै विभिन्न प्रकारका सामानहरू युज गरेको छौँ। र हामीले यसको लागि मोडिफाई गर्नुको लागि हामीले यो सामानहरू गरेको छौँ। र हाम्रो फर्स्ट मोडल रहेको छ भनेको चाहिँ अटोमेटिक गेट छ। हजुरले अन नै गर्न सक्नुहुन्छ, यहाँ रहेको छ बटन गर्नुहोस्।
हुन्छ, गर न अघि।
र यो बटन गरेपछि चाहिँ अटोमेटिकली अन हुन्छ। र यसलाई हामीले बनाउनुको लागि चाहिँ हामीले टाइनी मोटर, गियर मोटर र साइकल युज गरेको छौँ। यो नोटिफिकेसन चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ अब बाहिर कुनै अब्जेक्टले सिग्नल वा दिन्छ, त्यही भएर यहाँ हाम्रो ब्रदर बस्नुभएको हुन्छ र उहाँले चाहिँ सजिलै गरी हेर्न सक्नुहुन्छ र उहाँले फ्युज गर्न सक्नुहुन्छ। र यसको फाइदा रहेको छ भने चाहिँ अब ब्रदरलाई धेरै दुःख गर्नु पर्दैन र उहाँको एनर्जी वेस्ट गर्नु पर्दैन र उहाँको टाइम पनि सेभ हुन्छ। त्यही भएर हामीले यो दुईको नाम राखेको छौँ अटोमेटिक गेट।
हामी अर्को नेक्स्ट मोडल रहेको छ एलिभेटर। यसको अब हेर्नुहोस् न, अब भरे चढ्दा चढ्दा विद्यार्थीहरू गर्न सक्छन्, टिचरहरू अब बुढो पाका टिचरहरू गर्न सक्नुहुन्छ। अनि त्यसको कारणले चाहिँ यसको सहायताले चाहिँ उहाँहरूले इजिली नै उहाँहरू यहाँ आएर चाहिँ यहाँ अथवा यहाँ एनी क्लासमा एटेन्ड गर्न सक्नुहुन्छ। यो माथिको भनेको चाहिँ हाम्रो बिग हल। यहाँ चाहिँ हामीले डिफ्रेन्ट पार्टिसिपेसन अब प्रोग्रामहरू हुने गर्छ यहाँ चाहिँ। अनि अर्को रहेको छ, अब तपाईँहरूलाई यसको अर्को मोडल जानुभन्दा अगाडि चाहिँ यसको वर्किङ प्रिन्सिपल भनौँ, के के मेन कम्पोनेन्टहरू युज भएको छ। यसलाई बनाउनका लागि चाहिँ हामीले तिन मेन मेन कम्पोनेन्ट भनेको एउटा भनेको गियर मोटर हो, जसको सहायताले चाहिँ यो लिफ्ट, यो एलिभेटर चाहिँ माथि आउँछ। अनि यसलाई नै हामी अर्को एउटा कनेक्ट गरेको छौँ त्यसमा नै। त्यो अर्को भनेको चाहिँ पुल्ली, जसले चाहिँ यो भनेपछि यहाँ पनि सिग्नल बजरको हेल्पबाट चाहिँ यो चाहिँ आवाज गरेको हो। अब यो आवाज गरेको सम्पूर्ण विद्यार्थीहरूले चाहिँ आवाज पाएपछि, सिग्नल पाएपछि ए भुइँचालो आयो है भनेर चाहिँ उहाँहरूलाई थाहा पाउनुहुन्छ र उहाँहरूले सजिलैसँग यो यहाँबाट चाहिँ झरेर चाहिँ यहाँ सुरक्षितसँग यहाँ आइपुग्न सक्नुहुन्छ। अनि अब यसको मेन प्रिन्सिपल भनेको चाहिँ हामीले यसमा चाहिँ बजर भइगयो, त्यसले चाहिँ आवाज दिन्छ। यहाँ बजरमा चाहिँ हामीले एउटा पोजिटिभ वायर कनेक्ट गरेको छौँ ब्याट्रीमा, त्यो चाहिँ नेगेटिभ वायर हो। जब त्यो दुईवटा वायरलाई चाहिँ कसरी चाहिँ छ त्यो कनेक्ट भएर चाहिँ यो बज्ने हो। त्यो वायरको काम चाहिँ यहाँ एल्युमिनियम वायर देख्न सक्नुहुन्छ। जब यो हल्लिन्छ, भुइँचालो आउँछ, यसले पोजिटिभ र नेगेटिभ वायरमा चाहिँ त्यो ठोकिन्छ। ठोकेपछि चाहिँ यसले चाहिँ वर्क गर्छ।
Is a water fountain. यो वाटर फाउन्टेन बनाउनुको लागि चाहिँ हामीले दुईवटा वाटर पम्पहरूको युज गरेको छौँ। एउटा 12 भोल्टको छ भने अर्को चाहिँ 9 भोल्टको। यो बनाउनुको दुई मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि एउटा त यसले हाम्रो स्कुललाई डेकोरेट गर्छ भने सेफ्टी प्रड्युस गर्छ। यो यसले तपाईँ देख्न सक्नुहुन्छ यहाँ 9 भोल्टको वाटर पम्पर छ। यसले चाहिँ अब यो पावर हाउस भयो, यसमा आगो लाग्ने सम्भावना धेरै हुन्छ। त्यसैले यहाँ आगो लाग्यो भने अब केही कारणले आगो लागिहाल्यो भने पनि यो 9 भोल्टको वाटर पम्परले चाहिँ अटोमेटिकली वाटर सप्लाई गरेर यहाँ लागेको आगोलाई चाहिँ निभाउन सक्छ।
कसरी निभाउने?
हजुर, यहाँ 9 भोल्टको पम्प गर्छ सिग्नल।
उता लगेर त्यहाँ पनि युज गर्छ।
के हुनसक्छ? टेक भनेको के हुनसक्छ? हजुर। अनि भ्यान्स भनेको? भ्यान्स भनेको चाहिँ एडभान्स। हजुर, हजुर। Take Vance notice.
हामीले चाहिँ यसलाई रियल मेजर गरेको छ। त्यसकै हामीले फुल स्ट्रक्चरहरू सबै एउटै गरेको छौँ। जस्तै स्टेजमा देखिन्छ हाम्रो यहाँ धेरै वर्क भइरहेको छ। जस्तै हाम्रो स्कुलको लोगो बनाएको छौँ, क्यान्टिन छ र हाम्रो यहाँ झन्डाहरू छ र खेल्ने छ, बस छ र यहाँ सबै थोकहरू देखेको छ। हजुरहरूलाई राम्रो लाग्छ भन्ने आशा गर्दछु।
अझै जानकारी गर्नु मन छ भने त्यहाँ
विन्ड मिल हो। यसको काम भनेको एयरदेखि इलेक्ट्रिसिटी जेनेरेट गर्नु सकिन्छ। यसको काम भनेको चाहिँ यो भनेको चाहिँ मैले
ठ्याक्कै उल्टो भयो नि यो त।
अहिलेको लागि चाहिँ ब्याट्री, किनभने हावा चलेपछि त।
अब यो एयर के प्रिन्सिपलमा काम गर्छ फ्यानले चाहिँ?
Working principle.
ए, त्यो भन्नुभएको हाम्रो साथीले एक्सप्लेन गर्नुहुन्छ नि।
कसरी काम गर्छ त्यो
विन्ड मिलको भनेको चाहिँ यसको चाहिँ प्रोपेलर भन्ने एउटा चाहिँ पङ्खाको नाम चाहिँ प्रोपेलर होइन। यो चाहिँ प्रोपेलर र यो बिचमा चाहिँ एउटा
यो बन्द गरेर देखाउँदा प्रोपेलर कुन हो?
यो चाहिँ प्रोपेलर हो, यो चाहिँ प्रोपेलर हो। यो चाहिँ अहिलेको लागि चाहिँ मोटर लागेको छु। अब यो चाहिँ बिचमा कनेक्ट गरेको हुन्छ होइन, भनेको इलेक्ट्रिसिटी स्टोर गर्नुको लागि। जब यो हावाले अटोमेटिक घुमिन्छ, त्यति बेला इलेक्ट्रिसिटी कलेक्ट।
यो चाहिँ हाम्रो स्कुललाई त अब माथि डाँडा बजारतिर लानुपर्ने बेला भयो।
अब यसको लागि चाहिँ हाई
यहाँ त हवाई एरियामा चल्दैन नि त।
जस्तो तिमीहरूले इमेजिनेसन गरेको जस्तो यो हाम्रो धरानमा चलेको छ यो विन्ड मिलमा या त प्रोपेलरमा, त्यसले जेनेरेट गरेको इलेक्ट्रिसिटीले स्कुललाई पावर दिने या त इलेक्ट्रिसिटी दिनलाई पुग्छ त?
हावा चल्ने सिजनमा। होइन सर, यो भनेको चाहिँ अब इलेक्ट्रिसिटीको कमीमा मात्रै युज गर्ने हो। यो थोरै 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 गरेर यहाँ हामी यहाँ राख्छौँ नि त इलेक्ट्रिसिटी, अनि त्यो थोरै थोरै गरेर त धेरै हुन्छ, अनि त्यो चाहिँ कमीमा मात्रै चाहिँ यो प्रयोग गर्ने हो।
पुग्छ त? यसले एसी करेन्ट दिन्छ कि डिसी दिन्छ यो विन्ड मिलले? डिसी भयो भने त्यसलाई मानौँ अब यहाँ त सबै हाम्रो स्कुलमा त एसी कम्पोनेन्ट्सहरू होला चल्ने, त्यसलाई अब कसरी चलाउने त? डिसी आइरहेछ यहाँबाट, हाम्रो डिसी आइरहेछ। अब एसी कम्पोनेन्ट्सहरू कसरी चलाउने?
डिसीलाई कसरी एसीमा चेन्ज गर्ने?
त्यसका लागि चाहिँ अब हामीले अझै धेरै गेन नलेज गेन गर्नु पर्यो अगाडि त, अनि त्यसपछि चाहिँ चाह्यो भने जे पनि हुनसक्छ।
टेक डान्स यो देखिरहेको छु, यो पनि के हो? टेक फ्रेन्डली हो। यहाँ बल्छ भने बल्छ, यहाँ बास्केट हुँदाखेरि बल्छ भने यो पनि बल्छ कि भनेर नि।
खोइ छ र?
हजुर, यो चाहिँ एउटा सानो भ्याक्युम क्लिनर रिसोर्सेसहरूले बनाएको, जस्तो कार्डबोर्ड, पावर ब्याङ्कको ब्याट्री, स्विच अनि वायरहरू बनाएको हो। भित्र एउटा पङ्खा फ्यान, सानो एउटा कुलरको फ्यान छ अनि एउटा डिसी मोटर पनि छ। डिसी मोटरले चाहिँ एयर त्यो पङ्खालाई चलाउँछ अनि एयर जेनेरेट गरेर यिनीहरूसँग मटेरियल सक गर्छ। You can show एउटा।
थोरै भयो।
भित्रपट्टि हेर्नु मिल्छ?
फ्यान युज गरेको छ, भ्याक्युम क्रिएट गरेर एयर टाइट पारेर सिम्पल चेक गरेको।
Can you find some
सक्सन इफेक्ट कसरी प्रड्युस गर्छ?
यो एयर चल्छ यो उयोबाट
गर्ने होइन, कसरी रिभर्स गर्ने?
उल्टो चलेर।
उल्टो चलेकोले चाहिँ
उल्टो भनेको त यस्तो घुम्दाखेरि चाहिँ खेल्ने अनि यता गर्दा चाहिँ
क्लकवाइज एन्टी क्लकवाइज के हो? क्लकवाइज चल्यो, एन्टी क्लकवाइज चल्यो, यसमा फ्यान चाहिँ कसरी हालेको छ? उल्टो भनेको कस्तो? यो सक्सन चाहिँ किन भइरहेछ क्या? मैले नबुझेको क्या, कसरी तान्नु सक्यो सक्सन इफेक्ट फ्यान?
सक्सन त अब एयरले गर्दा भएको हो।
ओके, एयरले गर्दा भएको है। त्यसको उल्टो पङ्खा राख्नुपर्छ भन्ने कुरा त्यहाँसम्म ठिक छ, तर कस्तो उल्टो त यो?
होइन, जस्तो यो मोटर भयो होइन, त्यो हुन्छ नि होइन, यो पङ्खी, अनि यता घुम्दा चाहिँ होइन बाहिर।
क्लकवाइज क्लकवाइज घुम्यो भने के हुन्छ?
बाहिर थ्रो गर्छ।
क्लकवाइज घुम्यो भने चाहिँ थ्रो गर्छ, एन्टी क्लकवाइज घुम्यो भने चाहिँ
थ्रो गर्छ।
सक्छ।
एन्टी क्लकवाइज घुम्यो भने सक्छ।
भनेपछि घरमा राखेको कुनै पनि पङ्खा चाहिँ यसरी यसरी घुम्ने बनायौँ भने हामीसँग भएको
यो चाहिँ के हो?
तान्छ अनि तान्ने भयो, त्यही हेल्प होला नि।
हावाले चाहिँ तान्ने भयो, होइन त?
हबीमा चाहिँ त्यो साह्रो तान्दैन होला।
What about air?
घरमा राखेकोले हजुर, पजल बनाइन्छ
हावा चाहिँ?
वाटर पम्पमा त अनि पानी तान्छ भने फ्याँक्छ, कसरी भयो
वाटर पम्प बनाउने।
यस्तै त होला नि त्यो, ट्याङ्क पनि फ्यान के त हुन्छ होइन?
यस्तै होला।
ल, गुड ट्राई।
Thank you.
सक्यो सक्यो।
ल सोलर सिस्टम घुमाउँदै खाने हो कि? ल खाजा खाजा सम्योग सोलर सिस्टमलाई हेर्दै खाने। म नखाने, म नखाने, म नखाने, होइन प्लिज। म आफै फर्स्ट भयो भने के कस्तो फिल हुन्छ?
फर्स्ट भयो भने सर म त उफ्रिन्छु, टन्नै उफ्रिन्छु।
उफ्रेन भने पिट्छु नि फेरि अहिले म।
सर स्कुलमा गएर उफ्रिन्छु।
हँ?
स्कुलबाट। र त्यो हाम्रो पालामा चाहिँ यो खालको प्लेटफर्महरू हामी पाउँदैनथ्यौँ, हामीलाई आइडियाहरू हुन्थ्यो, बनाएको थियौँ। It was our first अब प्रोटोटाइप भनौँ न, it was first our some project. र त्यो दिनहरू सम्झिँदैछु कि आज म यहाँ आउँदाखेरि आफू पनि अलिक नस्टाल्जिक भइरहेको छु। यी सानसाना भाइ बहिनीहरूले यति यो उमेरमा नै यति धेरै कामहरू गरेको देख्दाखेरि एकदमै खुसी लागिरहेछ, एकदमै राम्रो कामहरू गरिरहेछ। यसलाई अब किप it up, अझै गर्दै जानु होइन। अब यो सानो कुरा चाहिँ के जोड्न चाहन्छु भने जस्तै सिम्पल म्याथमेटिसियन त म होइन, एउटा सानो कुरा भन्न चाहेँ, एउटा सानो इक्जाम्पल, जस्तै वानको पावर वान हाल्यो भने पनि वानै आउँछ एन्सर, सबैलाई थाहा होला। वानको पावर टू हाल्यो भने एन्सर कति आउँछ? वानै आउँछ। वानको पावर 365 हाल्यो भने एन्सर कति आउँछ? वानै आउँछ। तर त्यो वानमा नि सानो 0.1 थप्यो भने कति हुन्छ? 1.01 हुन्छ। त्यो 1.01को पावर 365 गऱ्यो भने त्यसको एन्सर 37.78 आउँछ क्या। भनेको हामीले कामहरू भनेको एकदम ठुलो गर्ने होइन क्या। सुरुमा हामी वान छौँ अहिलेको प्रेजेन्ट स्टेट, अब वानमै बस्नु मन छ भने जहिले पनि वान जतिसुकै एक दिन, दुई दिन, तिन दिन जतिसुकै मल्टिप्लाई गर्दै जाओस्, पावर भनेको चाहिँ डेजहरू भयो। स्टुडेन्टहरूको आइडिया छ, स्टुडेन्टहरूको टाइम त्यहाँ इन्भेस्ट भइरहेछ। यो सबै इन्भेस्टमेन्टको लागि स्टुडेन्टहरूलाई पनि र कलेजहरूलाई पनि स्कुलहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। र हामी तिनजना थियौँ आज जुरीमा र तिनजनाले आफ्नो आफ्नै तरिकाले जजमेन्ट गरेको छौँ र त्यो तिनैवटा रिजल्टहरूलाई चाहिँ एभरेज गरेर आज केही फर्स्ट, सेकेन्ड, थर्ड डिक्लेयर गरेको छौँ। त्यसलाई अब डिक्लेयर गर्नु गइरहेको छौँ है त।
Teachers along with the students on the stage.
आजको यस कम्पिटिसनमा म थर्डबाट सुरु गर्न चाहेँ। थर्ड हुनुभएको छ Lotus English Boarding School, Khushi Bhujel and the group, grade 9।
यो थर्ड पोजिसन हासिल गर्न सफल लोटस विद्या स्कुल। क्यास 5000 रहेको छ तेस्रोलाई चाहिँ क्यास 5000।
The Buddha Adarsh English School.
Second Buddha Adarsh.
Tarif Nepal and
Congratulations, boys.
Nirbhaya Agrawal.
Again, may I request the teacher in charge also as well on the stage. So again, I requested Honorable Chief Guest to give away the prizes to the second. And congratulations.
र सेन्ट्रल क्याम्पस सेन्ट्रल डिपार्टमेन्ट फिजिक्सबाट एमएससी गरेको हो फिजिक्समै। र अहिलेको यो जुन माहौल, यो मेरो एउटा अपर्च्युनिटी पनि हो, सरहरूले यो स्कुल फ्यामिलीले सम्झेर बोलाइदिनु भएकोमा it's a opportunity for me. अनि यस्तो खालको समय, यस्तो खालको अपर्च्युनिटीहरू, यस्तो
To Buddha Adarsh.
7000 रहेको छ second prize.
And the first position goes to, any guesses? Any guesses? First position goes to, the winner is Nepal Police School. Afrin and
Samyog.
Samyog.
ल
A huge congratulations to Nepal Police School for being the champion of this fourth Net Maya Inter School Science Exhibition Competition 2081.
बधाई छ।
Trophy, certificate along with rupees 10,000 rupees goes to Nepal Police School. Congratulations.
विशाल, जाऊ न, विशाल, जाऊ।
Boys. They don't know about the classes. Tomorrow the same timing will be there. The classes will be from the same timing, that is the usual timing, 9:45. So I request, if anybody didn't get the news, then please spread the news.
Samyak, how are you feeling? सम्यक, कस्तो लागिरहेछ?
बहुत राम्रो लागिरहेको छ। जिन्दगीमा यति राम्रो कहिले फिल भएको थिएन।
सर, मनभित्र धेरै कुरा छ होइन गर्नुलाई, तर गर्न पाएको छुइनँ। स्कुलमा गएर पक्कै गराउँछु।
विशाल, कस्तो लागिरहेछ त?
एकदम खुसी लागेको छ, दुःख गरेको थियो।
खै, क्यास कति हो? क्यास।
भरे भरे।
होइन, त्यो दिन, त्यो रात छ नि त।